आज म तपाईँलाई चाहिँ यो पहिलोचोटि ब्याङ्कमा पैसा लिएर आउनु हुँदैछ भने जम्मा गर्नको लागि चाहिँ कसरी तपाईँहरूले लिएर आउने, कसरी भाउचर भर्ने भनेर म तपाईँलाई सिकाउँछु है साथीहरू। धेरैजनाले चाहिँ अब रेगुलर आउने कस्टमरहरूलाई चाहिँ हामीले भन्दा भन्दा उहाँहरूले बुझिसक्नु भएको हुन्छ। पहिलोचोटि आउनुहुने अनि विशेष गरी यो बचतको धन लिएर आउनुहुन्छ नि, जसले थोरै थोरै रकम जम्मा गरेर अथवा खुत्रुकै फुटालेर यसरी पैसा ल्याउनुहुन्छ नि, उहाँहरूले पैसा ल्याउँदाखेरि चाहिँ नमिलाइकन ल्याउनुहुन्छ है। अझै बुढो बुवा आमाहरूले लिएर आउनुहुन्छ पैसा, उहाँहरूले नमिलाई ल्याउनुहुन्छ। अब पैसा ल्याउँदाखेरि चाहिँ तपाईँहरूले यसरी यो हिमाल जुन छ, हिमाल सबै हिमाल जुन छ चाहिँ त्यसलाई चाहिँ एकै साइडमा गराएर लिएर आउनु पर्यो है। अनि त्यसपछिबाट तपाईँहरूले यो पैसा कसरी बाँड्ने भन्दाखेरि प्रत्येक 100वटा नोटको चाहिँ एउटा बन्डल बनाएर चाहिँ तपाईँहरूले लिएर आउनु पर्यो। त्यस्तै गरी तपाईँसँग ठुलो क्वान्टिटीमा पैसा छ भने त्यो पैसालाई चाहिँ तपाईँहरूले सर्टिङ गरेर पुरानोलाई अथवा झुत्रा नोटलाई अलग्गै अनि त्यसपछिबाट सफा नोटलाई अलग्गै गरेर तपाईँहरूले ल्याउनु पर्यो। अनि पैसा ल्याउँदाखेरि उहाँहरूले चाहिँ के हुन्छ भन्दाखेरि पैसा ल्याउनुहुन्छ, यति हजार छ यति लाख छ भन्ने त उहाँलाई थाहा हुन्छ, तर कुन नोट कतिवटा छ भन्ने उहाँहरूलाई थाहा हुँदैन। अनि त्यो पैसा ल्याइसकेपछि अब टेलरमा त लिन मान्नुहुन्न, त्यसपछिबाट अब पैसालाई चाहिँ मान्छेको अगाडि अब फिजार्नु पर्यो, त्यो कतिवटा छ भनेर गर्नु पर्यो, अनि त्यसपछिबाट लेख्नु पर्यो। त्यो एकदमै झन्झटिलो प्रक्रिया हुन्छ। त्यही भएर तपाईँहरूसँग भाउचर त हुँदैन, तैपनि तपाईँहरूले चाहिँ कुन नोट कतिवटा छ भनेर तपाईँहरूले लेखेर लिएर आउनुभयो भने चाहिँ हामीले यसरी यो भाउचरमा चाहिँ सर र कुन नोट कतिवटा छ भनेर राखेर यहाँ इन्टर्न भाइ बहिनीहरूले यहाँ सहयोग गर्नुहुन्छ। त्यसरी भाउचर भर्नको लागि सजिलो हुन्छ।